कुरा चाहिँ जहाँ गएर पनि तपाईँहरूको बिचमा भन्छु, किनभनेदेखि जबसम्म हामी ध्यान दिएर सुन्दैनौँ भने हाम्रो हृदयमा परमेश्वरको वचनलाई हामी राख्न सक्दैनौँ, अर्थात् यहाँ लेख्न सक्दैनौँ। हृदयको पनि एउटा पाटी छ भनेर भनेको छ है। हृदयको पाटीमा लेख्नको लागि चाहिँ हामीले ध्यान दिएर सुन्नुपर्छ। अनि ध्यान दिएर जब हामी सुन्छौँ, अब एउटा मानौँ कि एउटा यो कापीमा हाम्रो प्रदीप दाइ यहाँ कापीमा लेख्दै हुनुहुन्छ कलमले। अब हाम्रो हृदयमा लेख्ने कलम चाहिँ के हो? हृदयमा लेख्ने एउटा कलम पनि छ, त्यो चाहिँ हो सुन्नु, ध्यान दिएर सुन्नु, अनि त्यसलाई बुझ्नु, अनि बुझेर आफ्नो जीवनमा त्यसलाई चाहिँ लागू गर्नु। त्यही कुरा याकुबले यहाँ भनेको छ 1:22 मा। वचन सुनेर के हुँदैछ? फेरि त्यो सुरु पढिदिनु।
र वचन पालन गर्ने हो र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ।
सुन्ने मात्रै भएर आफैलाई धोका नदेऊ, तर हामीले पालना चाहिँ गर्नुपर्छ। हामी यति धेरै सङ्गतिमा दौडधुप गरेर आउँछौँ, समय दिन्छौँ, तर 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा सङ्गति गरेर हामी जान्छौँ। अनि सङ्गति 2 घन्टा समय दिएर एउटा केही कुरा बुझिएन भनेदेखि त्यो के भयो? त्यो मिनिङलेस भयो। अनि त्यो चाहिँ याकुबले भन्छ, त्यो चाहिँ तिमीहरूले आफैलाई धोका दिइरहेछौ, किन त्यो समय चाहिँ हामीले यहाँ एक्सपेन्ड गरेका छौँ नि, तर बुझेको छैन, हामीलाई थाहा छैन। त्यही भएर हामीले वचन सुन्दाखेरि ध्यान दिएर सुन्नुपर्ने हुन्छ, अनि हाम्रो हृदयमा लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ सुन्ने, सुनेर चाहिँ हृदयमा लेखिन्छ, त्यो चाहिँ कलम हो हृदयमा लेख्ने। अनि याकुबले यही कुरा भन्नुभएको छ, वचन सुनेर चाहिँ तिमीहरूले धोका नदेऊ। अब हेर्नुहोस् है, अब मैले पढ्ने विषयलाई फोकस गरौँ। हामीले मस्त पढ्नुपर्छ, तर पढेर अथवा सुनेर आफ्नो जीवनमा चाहिँ एप्लाई गर्दैनौँ भनेदेखि त्यो चाहिँ आफैलाई धोका दिएको। एकदम प्रष्ट छ वचन। हामीले वचन सुनेर अथवा पढेर अध्ययन गरेर त्यो अनुसार जिउँदैनौँ भनेदेखि फेरि के रहेछ? त्यो चाहिँ आफैलाई धोका दिएको रहेछ। सधैँ रेगुलर टक्क टाइममा आएर ध्यान दिएर वचन सुनेर रेगुलर बाइबलले भने जस्तो पाठकले बुझोस् पढेर आफ्नो जीवनमा चाहिँ अप्लाई गरेको छैन, अर्थात् हाम्रो जीवनमा चाहिँ त्यो वचन अनुसार जिएको छैनौँ भनेदेखि त्यो बेकार रहेछ। हेर्नुहोस् है, कस्तो एउटा इम्पोर्टेन्ट कुरा छ। अब पाठकले बुझोस्, पढ्नुपर्ने रहेछ, थाहा भयो नि त हामीलाई, पढ्यौँ, मजाले अध्ययन गऱ्यौँ, हामीलाई सबै कुरा थाहा भयो। हामी मण्डली पनि टक्क टाइममा आयौँ, सङ्गति पनि सही समयमा गर्छौँ, ध्यान दिएर वचन पनि सुन्छौँ, तर आफ्नो जीवनमा लागू गर्दैनौँ भनेदेखि के रहेछ? त्यो चाहिँ आफैलाई धोका दिएको रहेछ। कत्रो मेहनत खेर गयो हाम्रो। हेर्नुहोस् ल, एउटा किसानको कुरा गर्छु। एउटा किसानले के को कुरा गर्नु ल, मकैको कुरा गर्नु।
झोला गरेर मान्दैन।
एउटा किसानले एउटा बाँझो जमिनलाई पहिला सुरुमा गएर के गर्छ? त्यो बाँझो जमिनलाई चाहिँ फोड्छ, खन्छ, जोत्छ, पानीहरू लगाउँछ, त्यसलाई मलिलो माटो बनाउँछ। अनि त्यसपछि लगेर त्यसले बिउ छर्ने काम गर्छ किसानले। बिउ, अब त्यो बिउ चाहिँ मलिलो भएको कारणले गर्दा त्यो जमिनमा जान्छ, अनि त्यहाँ कुहिन्छ, कुहिएर मर्छ त्यो बिउ। मरिसकेपछि अनिखेर सानो टुसा पलाउँछ, अनि ठुलो हुन्छ, बढ्दै जान्छ। अनि त्यसलाई फेरि गोड्ने प्रक्रियाहरू छ, त्यसलाई हावापानीहरू चाहिन्छ, घाम चाहिन्छ त्यो वृद्धि हुनको लागि। अनि अलिकति ठुलो हुन्छ, ठुलो भएपछि अब मकैको घोगाहरू लाग्न थाल्छ। अनि किसानलाई पिर लाग्छ, कतै चराचुरुङ्गी ल्याएर खान्छ कि। अब उसले त्यहाँ बार लाउने, पुतला बनाउने, के के अनेक गर्छ। उसको पक्का फल पाक्छ, 6 महिना वर्ष दिन लाएर पक्का फल पाक्छ। अनि फेरि उसलाई एउटा चिन्ता हुन्छ घरमा सुत्ने बेलामा, राति आएर सबै मकै भाँचेर पो लगिदिने हो कि चोरले, फेरि अर्को पनि त्यहाँ चिन्ता हुन्छ हेर्नुहोस्। अनि मात्र लास्टमा चाहिँ उसको बाली सकिन्छ, उसको बाली कटनी गरेर त्यो फसल चाहिँ पाक्ने बेला हुन्छ। अनि त्यतिखेर चाहिँ गएर किसानले त्यो फसल ल्याउँछ।
तँलाई चाहिँ किन किन गएको
कति पिरेर कुर्नु पर्यो एउटा, उसले एउटा कति धैर्य गर्नु पर्यो त्यो एउटा मकैको लागि।
लाग्दैन।
एउटा इक्जाम्पल मात्र मैले मकै दिएको, यसमा तपाईँले धान पनि लाउन सक्नुहुन्छ, कोदो पनि लाउन सक्नुहुन्छ, गहुँ पनि लाउन सक्नुहुन्छ।
तेरो नानी भोलिबाट न अर्को हप्ताबाट नआउनु ल है।
हेर्नुहोस् कति समयसम्म चाहिँ उसले त्यो फसलको लागि चाहिँ एउटा किसानले धैर्य गर्नुपर्छ। त्यस्तै कुरा हो। अब तपाईँले वचन पनि मजाले पढ्नुभयो, ध्यान दिएर किताबहरू, साहित्य किताबहरू पढ्नुभयो, बाइबल अध्ययन गर्नुभयो, रेगुलर बाइबल अध्ययन गर्नुभयो, तपाईँले बुझ्नुभयो, रेगुलर सङ्गति आउनुभयो, अगुवाहरूले बोलेको कुराहरू सुन्नुभयो, तपाईँले सबै कुरा जान्नुभयो, तर आफ्नो जीवनमा चाहिँ त्यो वचनलाई चाहिँ युज गरेको छैन भने, अर्थात् त्यो वचन अनुसारको जीवन जिएको छैनौ भने चाहिँ याकुबले भन्नुहुन्छ, तिमीहरू धोकामा छौ, तिमीहरू आफूले आफैलाई धोका दिँदैछौ।
चकचक गर्छ नि त। फेरि अरूलाई देख्दैन नि, उसले भनेको त बेसी।
वचन सुनेर पनि तिमीहरूले वचन चाहिँ पालना गर्ने हो, तर सुनेर आफैलाई धोका नदिऊ। होला हामीलाई गाह्रो लाग्ला, हामी किनभने पुरानो ब्याकग्राउन्ड चाहिँ हामी बडो खुल्ला संसारबाट जिएर आएको हो।
अनि बाइबलमा एकैचोटि प्रवेश गर्दाखेरि हामीलाई एकदम चेपुवा परे जस्तो पनि लाग्ला, कतिपय कुराहरू त एकदमै गाह्रो हो भने जस्तो पनि लाग्ला, तर हामीले एक कदम चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। मतलब अब सधैँ अब एउटा कुनै पनि एउटा गल्ती, एउटा मानव परमेश्वरको वचनको विपरीतको कुरा छ भने त्यसलाई त्याग्नु पर्यो। म सधैँ झुट।